लस एन्जल्समा आगो नियन्त्रण गर्न प्रयोग भइरहेको गुलाबी तरल के हो? लस एन्जल्सको जंगलमा लागेको आगलागीमा परी मृत्यु हुनेको संख्या 24 पुगेको छ। आगलागीका कारण हालसम्म अरबौंको धनमाल क्षति भएको छ। आइतबार आगलागीका कारण करिब 2 खर्ब 50 अर्ब अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको मौसम अनुगमन गर्ने निजी कम्पनीले अनुमान गरेको छ। यसबीच आगोलाई नियन्त्रण गर्न धेरै विमानहरूले गुलाबी रङको तरल पदार्थ फ्याँकिरहेको देखिन्छ। वास्तवमा यो एक अग्निरोधक हो, अर्थात् एक पदार्थ जसले आगो वा जल्ने प्रक्रियालाई सुस्त बनाउँछ। यो गुलाबी पदार्थ पानी, लवण, रसायन र मलको मिश्रण हो। यसमा मूलत एमोनियम फस्फेट मिसाइएको हुन्छ। आगो लाग्न अक्सिजन चाहिन्छ र यो रासायनिक मिश्रणले आगोमा उपलब्ध अक्सिजनलाई रोक्छ ताकि यो छिट्टै फैलिन नसकोस्। अङ्ग्रेजी अखबार इन्डियन एक्सप्रेसमा प्रकाशित समाचार अनुसार यो एमोनियम फस्फेट जस्तो लवण रसायनबाट बनेको हुन्छ, जुन पानी जस्तै सजिलै बाष्पीकरण हुँदैन तर सतहमा लामो समयसम्म रहन्छ। यसकारण सतहमा अक्सिजन आपूर्ति हुँदैन र आगोको ज्वाला सुस्त हुन्छ। यसरी यो तरल पदार्थले आगो फैलिनबाट रोक्दछ। आगो निभाउन प्रयोग हुने यो केमिकललाई गुलाबी रङ बनाउनुको कारण भने अग्नि नियन्त्रकलाई यो कहाँ प्रयोग भएको छ जानकारी होस् भनेर हो। यसबाहेक यो रङले आगलागीबाट प्रभावित क्षेत्रलाई पनि स्पष्ट रूपमा देखाउँदछ। यसले मानिसहरूलाई थाहा दिन्छ कि कुन क्षेत्र आगोबाट प्रभावित छ भनेर। आगो नियन्त्रण गर्ने यो प्रविधि पनि विवादमा परेको छ, किनभने यो रसायनले मानिस र वातावरणमा पार्ने असरबारे चिन्ता बढेको छ। बिहिबारको अङ्ग्रेजी अखबार न्युयोर्क टाइम्सको रिपोर्टका अनुसार अमेरिकी वन सेवाले आगलागी नियन्त्रणका लागि त्यस्ता 9वटा ठूला विमान र 20वटा पानी छर्कने हेलिकप्टर परिचालन गरेको जनाएको छ। अमेरिकाको लस एन्जल्सका अग्नि नियन्त्रकहरूबाट प्राप्त आधिकारिक जानकारी अनुसार 3 ठाउँबाट अझै आगो निभाउने काम भइरहेको छ। कम्तीमा 6 स्थानमा आगलागी भएको थियो भने केही स्थानमा आगो नियन्त्रणमा आउन सकेको छैन। उही समयमा एटन र हर्स्टको ठूलो भाग अझै आगोमा छ। आइतबार साँझ अग्नि नियन्त्रकहरूले क्यानथमा लागेको आगो 100% नियन्त्रणमा आएको जानकारी दिए। हजारौं एकड़ क्षेत्रफलमा फैलिएको यो आगलागीका कारण लाखौं मानिसहरू क्षेत्र छाडेर सुरक्षित स्थानमा जान बाध्य भएका छन्। यो आगलागीले यहाँ हजारौं घर र लाखौं सवारी साधन जलेको छ। यस आगलागीमा जसका घर जलेर नष्ट भएका छन् त्यसमा धेरै सेलिब्रेटीहरू पनि छन् भने आम मानिस पनि छन्। लस एन्जल्सको हलिउड हिल्स क्षेत्रमा हजारौं भवन ध्वस्त भएका छन्। यसमा प्रतिष्ठित सनसेट बोलेभार्डमा अवस्थित घरहरू, विद्यालयहरू र व्यावसायिक भवनहरू समावेश छन्। स्थानीय अधिकारीहरूले लस एन्जल्समा आगलागीका कारण तीव्र हावा र सुक्खा मौसमलाई औल्याएका छन्, जसका कारण रुख र बिरुवाहरू सुकियो र आगो फैलिन सहज भयो। तर तीव्र हावा र पानीको अभावले अहिले आगलागी भइरहेको छ। यो आगलागी फैलनुको प्रमुख कारण जमिनबाट तटीय क्षेत्रमा बग्ने सान्ता आना हावा हो। 100 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने यो हावाले आगलागी भएको अनुमान गरिएको छ। सान्ता आना हावाहरू पूर्व वा उत्तर पूर्व दिशाबाट अमेरिका तटतिर बग्दछन्। यी हावाहरू वर्षमा धेरै पटक चल्दछन्। जलवायु परिवर्तनले परिस्थिति बदलिरहेको विज्ञहरू बताउँछन्, जसका कारण आगलागीको सम्भावना लगातार बढिरहेको छ। अमेरिकी सरकारले गरेको अनुसन्धानले पश्चिमी अमेरिकाको जंगलमा लागेको ठूलो आगलागी जलवायु परिवर्तनसँग सम्बन्धित रहेको स्पष्ट रूपमा देखाउँदछ।